हामी यतिखेर भने सल्यान नेचा स्थितिमा रहेका छौँ। यो हामी पर देखिरहेका छौँ, नेचा बजारतिर हामी जाँदैछौँ। यतिखेर यो चाहिँ स्कुल रहेको छ। हामी नेचा बजार को मुनि चाहिँ त्यहाँ हामी केही सामग्री लिनुपर्ने छ भने हामी यतिखेर यो बजारमा आउनुको कारण चाहिँ हामी यो फाल्गुन 25 गतेदेखिको चैत्र 2 गतेसम्म हुन लागिरहेको आमाशा हिलिङ शिविरको लागि हामी आएका छौँ र त्यहाँ चाहिँ हाम्रो यो नेचा बजार नजिकै नजिकै चाहिँ हाम्रो यस सेगीमागर सङ्घका हाम्रो कोषाध्यक्ष पनि हुनुहुन्छ यस सोलु जिल्लाको। अनि उहाँको चाहिँ घरमा आलु लगाउनु भएको छ अरे उहाँको खेतमा। त्यो आलु लिनको लागि हामी खनेर लिनको लागि हामी गइरहेका छौँ। यतिखेर भने हामी यो रहेको छ हाम्रो स्कुल, यो केदार सेकेन्डरी स्कुल रहेछ यो, यहाँ हेर्न सक्छौँ। यसरी हामी नेचा बजारतिर हामी जाँदैछौँ। यो खोपमा चाहिँ रहेको छ सल्लेरी जाने यो खोप रहेको छ माथि, यहाँ अलिक तुवालो त्यति देखिएको छैन भने साथी यो भेगभरि चाहिँ नेले बजारहरू पर्छ भन्ने लागेको छ। हामी विगत 2057 सालमा यो बाटो हिँडेको अलिअलि याद आउँदैछ। यसरी हामी पहिला हिँडेको थियौँ, यो द्वन्द्वकालको उसमा चाहिँ हामी केही समय हिँडेको थियौँ यो समयमा, त्यो अलिअलि याद आउँदैछ हामीसँग। हामीलाई हाम्रो नानाहरू आउँदै हुनुहुन्छ, आलु खन्नको लागि हिँड्दैछौँ हामी। हामी सल्लेरी बजारबाट धेरै टाढा छौँ, नेचा स्थित बजारमा हामी जाँदैछौँ अहिले। पाटको घर काठले बनेको भए तापनि कति सुन्दर घर रहेको छ यो। स्कुलको टाइम भएको छ यो बिहानको, अब लगभग 10 बज्न लागिसकेको छ। नानीहरू स्कुलतिर हिँड्दै हुनुहुन्छ। हेलो नानीहरू, स्कुलमा हिँडिसकेको हो? कतिमा पढ्नुहुन्छ? सेभेनमा हो। ओहो, सानो पुनु टूमा। ल राम्रो पढेर आउनुहोस् ल। नानीहरू चाहिँ स्कुलमा जाँदै हुनुहुन्छ। पहाडको यो बजार, यो डाँडाहरूसँग लुकामारी खेल्दै बसेको यो बजार अत्यन्त हावापानी पनि अत्यन्त स्वच्छ रहेको छ। स्वच्छ हावापानीसँगै रहेको यो नेचा बजार स्थित हामी अहिले हिँड्दैछौँ। हेर्दाखेरि पहाड भए तापनि कुनै कुनै परिवेशहरूले हामीलाई सहर यही नै याद दिलाउँछ। हामी हेर्न सक्छौँ यहाँ माथि पहाड भए पनि पक्की बिल्डिङहरू मजाले बनेको छ। बाटोको स्थिति चाहिँ यस्तो रहेको छ। यो हाल भर्खरै भर्खरै भनौँ न पक्की भइसकेको छैन, यो स्थितिमा रहेको छ। यहाँबाट देखिने दृश्यहरू अहिले तुवालोले गर्दाखेरि धेरै देखिरहेको छैन। लगभग लगभग हामी बजारमा आइपुगेका छौँ। यो बजारको यो छेउको निलो हाम्रो चाहिँ पुरानो गाउँपालिका भवन रहेको छ, यो निलो घर। अब यहाँबाट सुरु हुन्छ हाम्रो बजार एरिया। नेपालको झन्डा फरफराइरहेको छ। यो पुरानो घर रहेको छ यो नेता सल्यान गाउँपालिका गाउँ कार्यपालिका कार्यालय भनेर यो रहेको छ। यो चाहिँ पुरानो भवन रहेको छ भने हामी नयाँ भवनतिर जाँदैछौँ। हेर्न सक्छौँ कस्तो डिजाइनवाला चाहिँ घरहरू रहेको छ, अत्यन्तै सुन्दर देखिन्छ। त्यतिकै बिल्डिङ घरहरू पनि त्यतिकै रहेको छ, चार तला पाँच तला हेर्न सक्छौँ यहाँ यसरी बढिरहेको छ। यहाँ हामी हेर्न सक्छौँ ब्युटी पार्लरहरू पनि रहेको छ यहाँ। त्यस्तै कोरियन भाषाको पनि यहाँ पढाइ हुने गरेको देखिन्छ। यहाँनिर पहाडमा रहेको यो बजार पनि अत्यन्तै सुन्दर देखिन्छ। घरहरू त्यस्तै छ, सहर बजारको बिर्सने किसिमको रङ्गी चङ्गी घरहरू रहेको छ। यससँगै हामी अगाडि बढ्दैछौँ। अगाडि हामी हाम्रो जुन लक्ष्य छ, हामी कहाँसम्म पुग्ने भने हाम्रो जुन आलु खन्ने हाम्रो लक्ष्य हो। यतिखेर हामी अगाडि बढिरहेका छौँ। यो हेर्नुहोस् त, पिङ्क कलरमा रहेको घर चार तलाको रहेको छ। यो काठको घर पनि रहेको छ, यसरी अत्यन्त राम्रो रहेको छ। त्यस्तै त्यो देखिएको जुन त्यो रातो घर रहेको छ, रातो खाना घर, त्यो चाहिँ गाउँपालिकाको नयाँ भवन रहेको छ। यो अहिले हाल सञ्चालन भइरहेको छ, यो नयाँ भवन रहेको छ। अनि घरहरू पुरानो पनि रहेको छ, त्यसो रहेको छ यो। अब हामी यहाँबाट ओह्रालो लाग्यौँ। ठुलो पसलहरू छ, विशेष सामग्रीहरू किन्नको लागि यहीँ रहेको छ। हामी नगरपालिकाको छेउबाट, हामी गाउँपालिकाको छेउबाट हामी ओह्रालो लाग्यौँ। अगाडि बढ्दैछौँ यहाँबाट। हेलो, गाउँपालिका रहेको छ यो। हामी आलु खन्न गइरहेका छौँ यहाँ। यहाँनिर हाम्रो हामी जाँदैछौँ। हुन्छ, हस्। यो रहेको छ यो गाउँपालिकाको भवन रहेको छ यो। हामी यहाँबाट अगाडि बढ्यौँ हामी आलु खन्नको लागि। यहाँको यो बजार त्यति ठुलो त होइन, सानो भए पनि यहाँको लागि बजार रहेको छ। अनि चाङजाते हाम्रो सोलु जिल्लाको कोषाध्यक्षज्यू हाँसिन्छ। हामी आलु खन्न जान लागिरहेको छौँ, उहाँकै बारीमा रहेको छ।
अत्यन्त रमणीय देखिन्छ, यो रमाइलो दृश्य देखिन्छ, अत्यन्त सुन्दर सुन्दर यो बजार एरियाको रहेको छ। हामी बजारबाट मुनिपट्टि आएका छौँ। यतिखेर हाम्रो सरहरू अगाडि हिँड्दै हुनुहुन्छ आलु खन्नको लागि। यसरी चाहिँ के यात्रा रहेको छ। विशेष गरी हामीले भनिराख्नुपर्ने आवश्यकता छैन, तर पनि कति हाम्रो दर्शकवृन्दहरू चाहिँ कतिलाई चाहिँ सन्दर्भ थाहा नहुन सक्छ। त्यस कारणले गर्दा हामी चाहिँ हेभेली एउटा पात अर्थात् सोलु सङ्घ नेपाल एउटा सङ्घ छ, एउटा संस्था। सोद्वारा हामी यस सोलु जिल्लाको हामी सल्लेरीबाट अलिक केही मात्रामा दूरीमा रहेको यो नेचा स्थितमा आमा आत्मा मन शरीरको उपचारको लागि हामी शिविरको लागि हामी आइपुगेका छौँ। र यतिखेर पनि हाम्रो यस शिविरमा यस सङ्घको कोषाध्यक्ष बसिन्छ, उहाँको बारीमा रोपेको आलु खानको लागि हामी यात्रा गरिरहेका छौँ। हाम्रो चाहिँ आलु खानको लागि हाम्रो सरहरू हिँड्दै है आलु खानको लागि। परबाट नानीहरू आउँदै हुनुहुन्छ। फाइनल रूपमा हामी आइपुगेका छौँ यो आलु खानको लागि। आलु चाहिँ यो रहेको छ हाम्रो खन्नुपर्ने। त्यसो हुनाले यसरी यतिखेर चाहिँ आउनु भएको छ हाम्रो। हामी सबैजना आइपुगेका छौँ। हाम्रो कोषाध्यक्षज्यूले चाहिँ अब ढोको लिएर आइसकेको छ। अहिले हामी पनि ढोको बोकेर हामी हेर्नेछौँ यो।
टाइम मात्र बाँकी छ होला होइन?
यो पनि खान्छ होला नि।
सब्सक्राइब कुन चाहिँ होला?
ल यतिखेर भने चाहिँ हामी अब
साह्रो हुने रहेछ।
हामीले जुन यहाँहरूलाई सुरुवातदेखिको भनेर आएका थियौँ, हामी लास्ट इन्डिङ पोइन्टमा आइसकेका छौँ। हाम्रो आलु खन्न सुरुवात भइसकेको छ। हाम्रो सरहरूले आलु खन्दै हुनुहुन्छ। लास्टमा हामी आलु के कस्तो छ भनेर हामी त्यो पनि देखाउनेछौँ।
आलु सेतो सेतो रहेछ, डल्लो डल्लो छ। आलु कस्तो छ भनेर भनिहाल्नुपर्छ। आलु चाहिँ सोलुको आलु यस्तो हुँदो रहेछ, सेतो सेतो डल्लो डल्लो।
मान्छे र आलु बराबरको होला।
गाइस,
नजिक हाम्रो यो कालो बङ्गुर पनि रहेको छ र यहाँ आलु खन्दै हुनुहुन्छ। आलु कति वर्ष आलु अलिक खन्ने बेलाको चाहिँ बसेको रहन्छ होइन। तर अब यो तर पनि अब यो मकै छर्ने भन्ने कुरा हुनाले आलु खन्दै हुनुहुन्छ। बोट अलि हरियो छ।
ल हाम्रो जिम्मी सरले आलु खन्ने उद्घाटन गर्नुहुँदैछ गाइस अहिले चाहिँ।
अब सबै कुरो
आलु नै खन्दैछु हो।
के गर्नु?
सोलुको मान्छेहरूलाई पनि यसो खिचिदिउँ
होइन, हामी 84 जिल्लाबाट छौँ।
खिचाउँ खिचाउँ सोलुको मान्छेलाई खिचाउँ।
उता सिधा उता जाउँछ नानी।
त्यो त अलि राख्नुपर्ने भन्ने कुरा भयो।
मलाई काट्नु माया लाग्यो भन्दैछु, त्यही भएर।
आलु चाहिँ भर्खर बढ्ने बढ्ने बेला खासमा चाहिँ सबै सबै निस्किनु भिडियोमा एकदम।
हेरियामै नि होइन, तपाईँलाई निकाल्नै पर्ने हो।
राम्रो सागर सर हुनुहुन्छ हाम्रो सुषमा नाना। ठुलो ठिक आएको छ। आलु यतिको छ। अझै पस्नु हुँदैछ।
हाम्रो आलु खन्ने कार्यक्रम भइरहेछ यहाँ। यो आलु सेतो खालको आलु रहेको छ।
हामी आलु यसरी खन्दैछौँ। हाम्रो सोलु जिल्लाको स्वर्गीय मार्ग सङ्घ नेपाल सोलु जिल्ला शाखाको हाम्रो कोषाध्यक्षज्यूको आज यो बारीमा आएर हामी आलु खनिरहेका छौँ। यता हाम्रो बागलुङबाट हाम्रो सुषमा नाना आउनुहुन्छ, त्यसै गरी धनकुटाबाट हाम्रो सर आइसिन्छ, यता सङ्खुवासभाबाट आइसिन्छ, यता सोलुबाट आइसिन्छ, यहाँ झापाबाट आइसिन्छ, हाम्रो सर सिन्धुलीबाट आइसिन्छ। म आफै पनि सिन्धुली भनौँ कि या भक्तपुर भनौँ, कता भनौँ होइन, दुईतिर छ। त्यसो हुनाले यसरी आएर हामी आज एकै साथ यहाँ सोलुमा आएर चाहिँ यसरी आलु खन्दैछौँ। साेलु नेचा पहिला 2057 सालमा हामी यात्रा गरेका थियौँ। सङ्कटकालको समयमा पनि यहाँ हिँडेका थियौँ र यसपालि फेरि त्यो बिर्सनको लागि यो ठाउँमा आइपुगेका छौँ हामी। हामीले यसरी आलु खनिरहेका छौँ। भरे हामीले आफैले खानुपर्ने हुनाले हामी यो शिविरको लागि पनि आफैले खानुपर्ने हुनाले पनि यो आलु खनिरहेका छौँ हामी। यहाँ अलिकति हाम्रो खन्नुपर्ने र शिविरमा हामीले धेरै काम गर्नुपर्ने अवस्था छ। त्यसो हुनाले हाम्रो कोषाध्यक्षज्यूलाई पनि हामी लानुपर्ने हुन्छ। उहाँहरूको चाहिँ बारीमा भएको आलु बरु हामी काम सक्दिने हो, तर शिविरमा चाहिँ जानुपर्छ भन्ने भावले चाहिँ हामी यहाँ काम गरिरहेका छौँ है। त्यसो हुनाले हामी अझै हेर्न सक्छौँ यति हरियो छ आलु खन्नलाई चाहिँ। आलु हेर्दा त माया लाग्दो छ, अझै अलिक बेला भएको छैन नि जस्तो लाग्छ, तर भित्रभित्र जम्मै कमिलाले खाइसकेको छ। त्यसमा अलिक गाह्रो परेको छैन, त्यसमा हामी खनिरहेका छौँ। हेलो, एकचोटि सबैजना यतातिर हात हल्लाउनुहोस् यहाँ। अलिक कराउनु त जोडले कराउनु नि। यहाँ आलु बाँड्ने कार्यक्रम हुँदैछ। यहाँ आलुको बोरा बाँड्न लागिरहेका छौँ हामी। अहिले चाहिँ आलु यति बाँडेका छौँ। दुई बोरा चाहिँ अहिले खनिसकेका छौँ, दुई बोरा त्यहाँ एक डोको छ लगभग। अब अहिले चाहिँ हामी यति नै गर्न लागिरहेको छ। अब अलिकति बाँकी छ खन्नलाई, सायद भोलितिर हामी खन्न आउँछ होला भन्ने लागेको छ। बाँकी बसेछ भने नभएदेखि हामी पुरै सकेर हामी जानेछौँ।
कुन ठाउँमा आलु खन्दैछौ?
सोलुको यो चाहिँ नेचा भन्ने ठाउँमा छौँ हामी, नेचा बजारको छेउमै रहेको छ। हामी यहाँ चाहिँ शिविरको लागि आएका छौँ। शिविर आमा शिविर रहेको छ। आमा शिविरमा यदि यहाँको घर नजिकै पर्छ भने पनि यहाँ पनि आउन सक्नुहुनेछ। हाम्रो आफन्तजनहरूलाई पनि उपचारको लागि पठाइदिन सक्नुहुनेछ। धन्यवाद। आलु यति भएको छ, यहाँ यति छ आलु। अब यहाँ अलिकति खन्न बाँकी नै छ। हामी यसलाई फेरि भोलि भरेतिर आउँछ भन्ने लागेको छ।
यत्रो डोको बोक्नु पनि तिनजनाले बोकाइदिनु पर्ने।
थोरै छ त।
भुपो आर्मीलाई त्यही पनि
ल
एक्स आर्मीलाई हेर्नु है, त्यत्रो भारी बोक्ने मान्छे।
बाई बाई।
ल यहाँ हाम्रो जेनी सर आलु बोकेर सोलुको डाँडै डाँडा हिँड्नु हुँदैछ।
पैसा कसले बनायो मारिदिन्छु म कुटेर, भारी बोक्नु पर्ने भयो कर्मै फुटेर।
स्थितिमा भएको छ।